हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, छेजलो सबैजनालाई। म असिम गुरुङ हो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी बाबा छोरा जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ आज महोत्सव, चितवन रत्ननगर महोत्सवको लागि अब भोलिबाट यही 2082 साल पुस 25 गतेबाट सुरु हुन लागिराखेको ठाउँमा चाहिँ अब आज 24 गते अनि के कस्तो तयारी हुँदैछ यसो हामी चाहिँ बाबा छोरा चाहिँ आज हेर्न जाँदैछौँ। अनि हाम्रो त्यहाँ विभिन्न जात जातिको घरहरू पनि बनाइएको छ। त्यहाँ चाहिँ हाम्रो विशेष गरी गुरुङ जातिको पनि बनाइएको छ है। हामी नै अस्ति गुरुङको घर बनाउने ठाउँ बेलामा नि गएको थिएँ। अनि चाहिँ आज के कस्तो बनाइयो त अब हामी हेर्न जाँदैछौँ। अनि हेर्नुहोला अन्तिमसम्म है। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजना प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ओके, हाम्रो चाहिँ यो रत्ननगर महोत्सव चाहिँ नजिकै पर्छ, घरबाट चाहिँ खासै टाढा छैन। सो जाँदैछौँ। अनि यसपालिको रत्ननगर महोत्सवको विशेष भनेको चाहिँ गेट छ। गेट चाहिँ बब्बाल बनाउन लागिरहेको छ। मैले अस्ति त्यही बाटोमा हिँड्ने बेलामा देखेको थिएँ। गेट चाहिँ यसपालि जनकपुरको मन्दिर छ, बब्बाल बनाएको छ है। अनि हाम्रो यो महोत्सवमा चाहिँ भोलि 25 गते, पुस 25 गते सुरुको दिनमा चाहिँ हाम्रो चाहिँ विभिन्न जात जातिको झाँकी नाचहरू जाँदैछ। अनि भोलि चाहिँ विशेष गरी एकदमै रमाइलो हुनेवाला छ। विभिन्न जात जातिको चाहिँ कला संस्कृति वेशभूषा झल्किने किसिमको झाँकीहरू नाचगानहरू जाँदैछ भोलि चाहिँ। यो रत्ननगर महोत्सव यो चितवन यो चाहिँ प्रत्येक दुई दुई वर्षमा लाग्ने गर्छ। अनि पोहोर लागेन, परार लागेको थियो, पोहोर लागेन, अब यसपालि लाग्दैछ। भोलि 25 गतेबाट चाहिँ सायद 10 दिन होला, भनेपछि चाहिँ माघ 5 गतेसम्म होला सायद, माघ 5 गते 6 गते समथिङ त्यस्तै होला। एकदमै दामी, एकदमै तयारी एकदमै राम्रो छ। अनि देखाउनेछौँ हामी तपाईँहरूलाई विस्तृत रूपमा। अन्तिमसम्म हेरिदिनु होला मेरो भिडियोलाई चाहिँ। अनि सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नु होला साथीहरू। र हामी यो सानो सबवेबाट हामी चाहिँ हाइवे पुग्दैछौँ अब, यो पूर्व पश्चिम राजमार्ग। ओके साथीहरू, हामी चाहिँ अहिले पूर्व पश्चिम राजमार्ग हाइवेमा आइसकेँ। यो चाहिँ पूर्व पश्चिम राजमार्ग। यस सधैँ लाग्ने ठाउँ यहीँ त हो नि छोरो। वाउ वाउ, यहाँ त पोखरी पनि बनाइसकेछ यार छोरो यार। अब यसमा चाहिँ अब विशेष गरी अब पहिला पनि थियो यहाँ चाहिँ, यहाँ बोटिङ, अब यहाँ बोटिङ गर्छ। यहाँ चाहिँ एउटा हाम्रो खोला थियो, खोलामा पनि पुरै रा बारिसकेको छ। अनि यसमा चाहिँ सायद भोलि बोटिङ पनि हुन्छ होला, भोलिदेखि बोटिङ हुन्छ यसमा चाहिँ। वाउ वाउ, लगभग लगभग देखिसक्नुभयो साथीहरू यहाँबाट यो महोत्सव हुने ठाउँ चाहिँ है। तपाईँहरूले चाहिँ भिडियोमा के कस्तो देख्नुभएको छ है, तर हामीले चाहिँ राम्रोसँग देखिसकेँ। बाहिरको गैँडा रहेछ क्या छोरा, ऊ चौरमा चरिरहेको छ गैँडा बाहिर।
बब्बालै बनाएको छोरो यसपालि त बब्बालै छ, बब्बालै। यस, अब हामी यहाँ राइड लाग्छौँ। बब्बालै बनाएको नि छोरो। ल ओ धुलो उडायो छि। लत्ता कपडा ल्याए यहाँ बेच्नको लागि छोरो, देख्यौ सामानहरू बेच्नलाई पसलमा। यहाँ टिकट काउन्टर। ए वाउ वाउ, जानकी मन्दिर बबाल छ, जानकी मन्दिर है। अब पार्किङ पनि यस्ता रहेछ कि हामी पहिला पार्किङ गर्छौँ आफ्नो स्यालेनलाई। ओके साथीहरू, हामी चाहिँ फाइनली यहाँ रत्ननगर महोत्सवको गेटमा आइसक्यौँ। रत्नगरको महोत्सवको गेट चाहिँ यस्तो बबाल छ है। यसपालि चाहिँ पुरै जनकपुर, वाउ, जनकपुर जान पाइएको थिएन, तर जनकपुरको एकदम झझल्को दिने खालको मन्दिर चाहिँ यहीँ नजिकैबाट मजाले निहाल्न पाइएँ। दामी लाग्यो, दामी छ। ल अझै बनाउने क्रममै छ, फिनिसिङ अझै हुँदैछ, बनाउँदैछ है, तयारी हुँदैछ यहाँ पनि। आमा बबाल बनाउँदैछ। ल अझै तयारी भोलि नै हो, अब सुरु त अझै पनि है,
सुरु त आज हो, तर
आज होइन बनाउँदै रेडी हुँदैछ, बबाल छ।
सुरु त खासै आज
अब हामी चाहिँ आफ्नो जनजातिको हाम्रो विभिन्न जात जातिको चाहिँ घरहरू जाँदैछौँ।
त्यो आज देखाएको हो कि तयारी देखाएको हो कि तयारी।
ओके, यो चाहिँ हाम्रो विभिन्न जात जातिको घर छ यहाँ चाहिँ है। वाउ, पुरै झिलिमिली टाँसेर बबालै बनाएको छ छोरो। गुरुङको घर कुन चाहिँ होला चिन्नुहोस् त। कति घरहरू त छाउँदैछ।
फर्स्ट सेकेन्ड उयो
यो हो, ऊ बाजे निस्किनु भयो। यो चाहिँ हाम्रो
बाजु रहेछ।
यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो पछाडिको चाहिँ हाम्रो गुरुङ जातिको घर। यो चाहिँ बबाल बनाएको छ। ल फर्सी झुन्डाएर उता लसुन
तपाईँको पालेको कुराहरू छ त यहाँ त। तपाईँको पालेको तपाईँको तारको बालो खुकुरी खुकुरी तल
धुपी जातो बबाल छ।
वाल छ भित्र जानु त।
बत्ती पनि जोडिसकेको छ त नि,
आमा दामी हो। बा, तपाईँको पालेको त्यस्तो बत्ती हुन्थ्यो हुन्छ त, त्यस्तो माथि बत्ती
मन थिएन। अब अहिले अझ त्यो त नछौ छोरो, त्यो हिलो हुन्छ, त्यो नटेका।
हुन्छ।
अब यहाँ चाहिँ झन्डा गाड्ने।
अब झन्डा जाँदा
ढुकी बत्ती जाल।
झन्डै।
साथीहरू भोलिको महोत्सवमा एकदम पिङको लागि चाहिँ चक्काचक रेडी हुँदैछ यहाँ चाहिँ है। पुरै तयारी हुँदैछ, तर तयारी अलिक ढिलो भए जस्तो लाग्यो मलाई चाहिँ। अब यो क्रेन भन्छ के भन्छ, अब यसले चाहिँ अब यो पिङलाई चाहिँ उचालेर राख्दैछ। अब पछाडि लाग्न सक्छ, जोड तोडका साथ तयारी हुँदैछ यहाँ चाहिँ है। अब उचाल्छ हेरे छोरो, ल उचाल्यो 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 उचाल्यो, रुख उचाल्यो, यत्रो लोड यार।
ल बोर्डिङलाई चाहिँ फाइनली यहाँ खोलामा हाल्दैछ। यहाँ चाहिँ
जरा चाहिँ यता लिएर आइज त।
स्टलहरू चाहिँ अझै खाली खाली छ। यता चाहिँ अब खानपिनतिर यो थारू भान्सा, यो थकाली रेस्टुरेन्ट यता चाहिँ लगभग लगभग रेडी हुँदैछ है सबै। जिप लाइन छैन क्या छोरा यसपालि? जिप लाइन, जिप गाई छ क्या त्यहाँ। कृषि परिसर अनि यता छ गेट होइन सरी स्टेज छ यता। रत्नगर महोत्सव 2082 पौष 25 गतेबाट माघको 6 गतेसम्म रहेछ है। एकदमै तयारी हुँदैछ। बब्बालै तयारी हुँदैछ साथीहरूलाई। छोरो कस्तो लाग्यो तपाईँलाई? राम्रो छ? ओके साथीहरू, हामी चाहिँ फाइनल्ली भित्र घुमेर नि हामी बाहिर निस्किसक्यौँ, गेट बाहिर। मलाई चाहिँ सबसे यो महोत्सवको चाहिँ मनपर्ने चाहिँ यो गेट हो कि नजिकबाट जे होस् जान नपाए पनि टाढैबाट भए पनि होइन छोरो, बबाल छ ल जनकपुर धाम।
बाबा यो थियो पहिला?
हँ?
यो थियो पहिला यार।
कहाँ थियो त?
यहाँ यो। जिन्दगीमा मलाई
Okay. Return to back home. त्यो रा मारेको त यहाँसम्म आइछ पानी त यार। ओके साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। महोत्सवको तयारी चाहिँ एकदमै धुमधामको साथ हुँदैछ। अनि खास गरी चाहिँ भोलि 25 गते, पुस 25 गतेबाट चाहिँ माघको 6 गतेसम्म चाहिँ एकदम धुमधामको साथ महोत्सव सुरु हुँदैछ। एकदमै लागि परेर एकदमै तयारी हुँदैछ। अनि ओके, आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Okay, see you on next vlog. Thank you for watching. Okay, bye bye साथीहरू।